दर्शकबिनहरू, आज हामीले एकदम राम्रो कलावान दाईसँग भेट भएको छौँ हामी। यहाँनिर हुनुहुन्छ दाई, यहाँ टक्क दाईले चाहिँ अब ब्याक क्यामेरा लान्छु, दामी गीत गाएर सुनाउनु हुँदो रहेछ। अझै मादल भएको भए झन् बेस्ट हुन्थ्यो।
भजन गीत, भजन गीत बेस हुन्थ्यो।
भजन गीतहरू अब सबै यहाँ हामी यो दुई तिनवटा गीत गाएर रमाइलो गर्दैछौँ। तपाईँहरू टक्क देख्न सक्नुहुन्छ, यहाँ सुन्न सक्नुहुन्छ दर्शकबिनहरू भनौँ न।
गाई
ल एकचोटि टक्क हाम्रो दाईलाई चाहिँ गीत गाउनु थालेपछि ट्याक्क एक लाइक चाहिँ हानिदिनै पर्ने हुन्छ है।
ल त ल हस् ल। कृष्णजीले बजाए बंशी मधुवनको शीतलो
म त नाच्नु पर्यो।
यता त नाच्थ्यो।
छायामा, कृष्णजीले बजाए बंशी मधुवनको शीतलो छायामा।
सीता सक्यो, रमाइलो भयो।
जानुभयो कृष्ण कृष्ण मन लगाएर, कृष्ण स्वामी आउनुभयो राधालाई लिएर, शरण परे प्रभु भन्दै पाउ समाएर, कृष्ण स्वामी आउनुभयो राधालाई लिएर, कृष्णजीले बजाए बंशी मधुवनको शीतलो छायामा, कृष्णजीले बजाए बंशी वृन्दावनको शीतलो छायामा।
आहा।
सक्यो अब।
कृष्ण तिमी नकल पार्ने बाला कहिले कोर्ने, भक्तलाई शरण देऊ दुःख कति हेर्ने, चिसो पवन मन जलन प्रभुलाई नपाए, जाने भयो प्राण मेरो दर्शनै नपाए। कृष्णजीले बजाए बंशी मधुवनको शीतलो छायामा, कृष्णजीले बजाए बंशी वृन्दावनको शीतलो छायामा।
आहा, साह्रै राम्ररी गाउनुभयो। ल अर्को कुनै अर्को यसमै कन्टिन्यू छ कि अर्को नयाँ छ?
हजुर
यसो कट्यो।
दामी है। लु तपाईँको त्यो गीत गाइराखेर होला स्वर एकदम राम्रो छ होइन।
हजुर
तपाईँलाई मैले अब यहाँ ठ्याक्क कार्ड भएको भए त्यो फेरि आउनु भनेर त्यो नेपाल आइडलमा जस्तो कार्ड दिनुहुन्थ्यो, मसँग त्यस्तो छैन अहिले।
हजुर होइन
ल ठिक छ, अर्को कुनै नयाँ भजन गीतहरू कुनै छ भने एउटा सुनौँ न, सुनौँ मन लाग्यो।
नयाँ अब एउटा अर्को छ, उता दमकैमा भेट भयो होइन, त्यो चाहिँ एकदम
हजुर, नारायण गोपालको कुनै पुरानो गीतहरू कुनै एउटा?
नारायण गोपालको हालसाल त अब त्यही भन्दा पनि अर्को आफैले रचेको निकालेको यो भजन गीत मैले नै रचेको हो।
ए आफै आफै हो। ए तपाईँ के हो, त्यही त युनिक अलिकति अहिलेसम्म नसुने एक्स्ट्रा छ नि त यो शब्दहरू चाहिँ अब हुन त पुरानै हुन्छ होइन, तर
एक्स्ट्रा छ हुन्छ, तर यसमा अलिकति हो भन्ने थियो थपेको छ र यो गीत चाहिँ पुरानो यो नयाँ मोडलबाट भजनमा बनाएको छ।
हो पुरानै हो तर नयाँ मोडलबाट गएको छ। हो राम्रो रहेछ।
अब अर्को एउटा छ, एउटा लोक आधुनिक
आफै आफै अलिकति एक्स्ट्रा गरेको गीतहरू कुनै छ अरू?
गीत छ।
एउटा एउटा सुनाइदिनु न त।
अब म गाउँछु त्यो गीत नि, साह्रै राम्रो नराम्रो लाग्ला लै पनि होइन।
होइन ठिकै छ नि, तपाईँले देखाउने प्रस्तुति हो नि।
ल आफैले रचेको यही आफ्नै एरिया ठाउँहरूको बारेको लीला लिएर बनाएको छु मैले होइन।
ओ लु त अब।
दमकैमा भेट भयो बोल्नै सकिन, भेटे पनि उनलाई मैले पाउनै सकिनँ, मैले भन्नै सकिनँ, मैले पाउनै सकिनँ। दमकैमा भेट भयो बोल्नै सकिनँ,
भेट भयो पाउनै सकिन,
भेटे पनि उनलाई मैले पाउनै सकिनँ, मैले भन्नै सकिनँ, मैले पाउनै सकिनँ।
पाउनै सकिन। एउटै पो रहेछ त हाम्रो पीडा त। लु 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 कन्टिन्यू गरौँ।
साउनको भेलमा पस्दा नपस्नु है भन्थिन्, भेलाबाट पाखा लाग्दा उनी आँसु झार्थिन्।
आम्मा।
मनमै भने उनीलाई आँसु नझार, उनले पनि मनमै भनिन् माया नमार मलाई, माया नमार।
हो
बेतानीमा भेट भयो बोल्नै सकिन, भेटे पनि उनलाई मैले ल्याउनै सकिनँ, मैले पाउनै सकिनँ, मैले भन्नै सकिनँ।
आफैले
तराजुमा जोखे मैले माया बराबरी, जीवन केवल रहेन त हाम्रो सदाभरि, आखिरमा माया लाउनु किन रोइ रोइ, यही जुनीमा भए पनि उनकै हुन्थे खोइ, म त उनकै हुन्थे खोइ। ताराबारी भेट भयो भुल्नै सकिन, भेटे पनि उनलाई मैले ल्याउनै सकिनँ, मैले पाउनै सकिनँ, मैले भन्नै सकिनँ, मैले ल्याउनै सकिनँ, मैले पाउनै सकिनँ। यो चाहिँ यस्तो अन्तिममा।
हो, यसमा फिल आउनु पऱ्यो नि त। यो तपाईँले रच्दैखेरि यसरी रुँदै रचेको गीत हो नि त यो त होइन? तपाईँको भनेपछि त पीडा त बाहिरै देखियो त हो नि, पीडा त बाहिरै, भित्री पीडा त सुनेको थिएँ मैले, मान्छे रुँदै हिँड्छन् अरे भनेर त बाहिरै यहाँ बाहिरै देखियो क्या आज पीडा टक्क।
हजुर, पीडा यस्तै यस्तै त छन् नि हजुर, अब के गर्नु।
ल नमस्कार, तपाईँको नाम चाहिँ के हो एकचोटि?
मेरो नाम दिल्लीराम प्रसाई हो, घर चाहिँ दमक 4 कृष्ण मन्दिर, कैलाशको 16, अहिले हाल शालिग 4।
दिल्लीराम प्रसाई। हजुर, कृष्ण मन्दिरमा हो। हो, रेला ठट्टामै साह्रै राम्रो गीत सुनाउनु हुँदो रहेछ तपाईँले, बहुत राम्रो।
म मादल पनि 16 किसिमले बजाउँछु, त्यो मादलहरू चाहिँ आज ल्याउन पाइनँ।
हजुर
अब यहाँ आफ्नै घर, त काका घर, अब यहाँ आउँदा अर्को
हजुर, अब यहाँ आफ्नै घर हो, काका घर हो होइन? के पऱ्यो अब चाहिँ तपाईँ 7-7 दिनमा आउनु हुँदो रहेछ। अब तपाईँ चाहिँ म यहाँ छु अहिले चाहिँ यहाँ तपाईँको काका घरमा, तपाईँ 3-3 दिनमा आउने बेला अब मादल लिएर टक्क लिएर यहाँ।
हजुर होइन, काकालाई काकीलाई होइन, काकी आमालाई मैले सुनाउनु पर्नेछ मजाका भजन गीतहरू मैले लेखेको छु होइन, आफूले रचेका गीतहरू पनि छन्।
हो हजुर
बँसै बाजाहरू पनि बजाउँछु, तपाईँ गिटार बजाउनु हुँदो रहेछ।
हजुर, म पनि।
म मादल 16 किसिमले बजाउन पनि सिकाउँथेँ, त्यो मादल चाहिँ घरमा छ होइन, ल्याउन पाइनँ।
हजुर,
अर्को पालिदेखि आउँदा ल्याउँछु।
एउटा मात्रै होला घरमा पनि।
होइन, मसँग छन् दुईवटा जति मादल त।
ए ल, अर्को पालि चाहिँ टक्क एउटा मलाई एउटा तपाईँलाई टक्क कुन दिन भ्याएर हुन्छ यहाँ मिलाएर फङ्सन म राख्छु यहाँनिर, टक्क ल्याएर चाहिँ हामी गीत गाउनु पर्यो।
एउटा तपाईँलाई एउटा गिटार पनि चाहिने रहेछ नि त।
गिटार चाहिने छ यहाँ, म खोज्दैछु यहाँ भेट्न कि हाम्रो भान्जाको छ कि भनेर विचार गर्दैछु कि रहेन छ अहिले चाहिँ। यहाँ खोज्न भेनालाई प्रकाश पुनालाई एउटा मगाएर भए पनि गिटार चाहिन्छ मलाई। ल त दर्शकबिनहरू, राम्रो गाना सुनाउनु भयो उहाँले, उहाँलाई के भन्न चाहनुहुन्छ टक्क भन्नु। युट्युबमा हाल्ने भिडियो यो, अलिअलि टिकटकमा पनि काटकुट गरेर हाल्छु। ल त, ल बाई।
ल हजुर।